कस्तो भएको छ, कस्तो अमिलो छ कि कस्तो छ, नाकले बास्नै थाहा पाउँदैन साथीहरू। अलिअलि तताएर यसलाई चाहिँ अलिअलि तताएर पोल्ने भनेको। सबै फालेर अब यसलाई चाहिँ सुकाउनु पर्छ, हल्का हल्का ओइलाउनु पर्छ। यति थोरै गराएर राख्ने साथीहरू, धेरै गराएपछि त
सन्चो खाएर मात्र सन्चो, अलिअलि सन्चो भएको छ साथीहरू। मलाई चाहिँ यहाँ लाउने बाफ लिने खाने गरेर चाहिँ अलिअलि सन्चो हुन होला।
हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते जोरले तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। म चारती राना मगर तपाईहरुको सामु फेरि अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर like, share, subscribe and comment गर्न नभुल्नुहोला। यदि तपाईहरुलाई मेरो भ्लग मनपर्छ भने सुझाव सल्लाहका साथै like, share, subscribe and comment गर्न पनि सक्नुहुन्छ साथीहरू। सन्चो हुनुहुन्छ साथीहरू? I hope तपाईहरु पनि सन्चो हुनुहुन्छ होला। म पनि सन्चो भनौँ या के भनौँ साथीहरू, अस्ति नैदेखि ज्वरो आउने, घाँटी दुख्ने, रुगा लाग्ने गरेको अझै सन्चो भएको छैन। सन्चो भएको छैन साथीहरू। अझै मलाई चाहिँ यहाँ ज्वरो त आएको छैन, ज्वरो त खासै आएको छैन साथीहरू, तर पनि यहाँ घाँटी दुखेर बर्बाद बनाएको छ साथीहरू। मलाई चाहिँ बर्बाद घाँटी दुखेर एकदम घाँटी दुख्ने, रुगा लाग्ने गरेर जे गर्दा पनि हुँदैन साथीहरू, सन्चै हुँदैन भनेको के भएको के भएको यस्तो। म चाहिँ आज यहाँ गोठमा आएको छु साथीहरू, त्यसैले गोठमा आएर पनि टनलभित्र हो नि त, त्यसैले मैले चाहिँ टनलभित्रबाट भ्लग स्टार्ट गरेको छु। हेरौँ आजको दिन कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। जादु पनि कति साह्रो बढेको हो, तपाईँहरूकोतिर कतिको जादु छ कमेन्ट बक्समा गएर भन्नुहोला। म चाहिँ यस्तो टनेलमा आएको साथीहरू, यहाँ काउली लगाएको यस्तो भएछ, बाक्लो भएछ कि के भएछ कुन्ने। टमाटर पनि छ साथीहरू, यहाँ एउटा दुईटा पाक्छ। ए जादु छ नि त, यस्तो जादुको बेला यहाँ त खासै हुँदैन, तर पनि मैले एक दुई बुट्टा राखेको थिएँ, त्यही यस्तो फल्न त मजाले फलेको छ करे, धेरै पाक्दैन, एउटा दुईटा पाक्छ, त्यही खान्छौँ हामीले। म चाहिँ यहाँ खुर्सानी टिप्न आएको साथीहरू, यसरी रातै पाकेको छ नि त खुर्सानी, यसको थोरै भए पनि अचार बनाउनु पर्ला भनेर मैले यो टिप्न लागेको हो। मैले चाहिँ भ्लग नगराएको चाहिँ धेरै दिन भइसक्यो साथीहरू। जब बिरामी परे नि त्योभन्दा पछि चाहिँ एउटा बनाएको थियो होला सायद, त्यहाँभन्दा त्यसपछि चाहिँ मैले चाहिँ भ्लग बनाएको छैन, भ्लगलाई कन्टिन्यू दिन पनि सकेको छैन नि त, किनकि शरीर नै अलि अस्वस्थ छ, बाबु हेर्नु पर्यो, घर आएपछि काम गर्नु पर्यो, खासै त्यति भ्लग बनाउन चाहिँ सकिरहेको छैन साथीहरू, त्यही हो। तर पनि बनाउने कोसिस गरेको छु, कोसिस गर्दैछु पनि, समयले साथ दिएसम्म भ्याए जति बनाउने कोसिस गरेको छु साथीहरू। तपाईहरूले माया गरिदिनु होला। मेरो त स्वर नै कस्तो कस्तो भएछ हौ साथीहरू, सबै रुगाखोकीले चिसोले गर्दा त स्वर पनि अर्कै पो आउँछ त बा। तपाईहरू के गर्दै हुनुहुन्छ नि साथीहरू आजभोलि गाउँघरतिर? गाउँघरमा हुनेहरूले हाम्रो गाउँघरमा त यस्तै हो, जति काम गरे पनि नसकिने, कामको काई कामको काम। मैले चाहिँ कहिले बाबुलाई स्कुल लाउने, कहिले के गर्ने, कहिले के गर्ने, यसै गरी बितिरहेको छ साथीहरू मेरो गाउँघरमा दिन चाहिँ। आज चाहिँ मलाई चाहिँ बिहान मलाई चाहिँ रे म चाहिँ आज यहाँ साग टिप्न भनेर आएको हो। एकदम साग परर पारेर टाठो पिरो गराएर खानु मन लागेको छ कि, त्यही भएर म चाहिँ यहाँ साग टिप्न आएको। उहाँ घरको छेउको बारीमा चाहिँ साग छैन नि त, त्यसैले यहाँ गोठमाथि हो नि त, त्यसैले गोठमा आएको साथीहरू म। यहाँ खुर्सानी पनि पाकेको रहेछ, त्यही भएर चाहिँ म यहाँ खुर्सानी टिप्दैछु। अब यसको चाहिँ सानो बोतलमा अचार बनाएर राख्नु पर्यो साथीहरू। मैले चाहिँ यो वर्ष चाहिँ अचार बनाएको छैन खुर्सानीको, आज चाहिँ टिपेर लगेर लानु पर्यो। यसरी मजाले फलेको छ, अझै यसरी फुल पनि खेल्दैछ साथीहरू। अझै तनेलमा त एकदम मजाले ढिलोसम्म फल्दो रहेछ त खुर्सानी। तल बाहिर चाहिँ सबै शीतले खाएर पिरो पनि छैन साथीहरू खुर्सानीको। आज यहाँ भित्रपट्टि चाहिँ यसरी मजाले पाकेर बसेको रहेछ। चराले पनि आएछ, भुइँतिर खसालेछ सबै। यो चराले पनि कस्तो खुर्सानी खान सकेको होला साथीहरू, पिरो पनि नभएर। यहाँ पनि पाकेको छ यसरी। अब चाहिँ म यही खुर्सानी टिपेर साग टिपेर घर जाने हो साथीहरू। आज पनि, आज त शनिबार हो, बाबु नानीहरू आज त घरमै हुन्छन्। अब घरयासी काम जति गरे पनि नसकिने त्यस्तै हो साथीहरू। काम त मरेपछि मात्र सकिन्छ कि, जति गरे नि नसकिने गाउँघरको काम यस्तै छ। त्यसमाथि पनि चिसो बढेर हो, चिसो पनि यति बढेको छ कि साथीहरू के भन्नु हो। तपाईँहरूको पनि कस्तो छ नि चिसो? हाम्रोतिर त चिसो त एकदम बढेको छ साथीहरू। बिहान बेलुका त यति चिसो हुन्छ कि, यति चिसो हुन्छ कि, त्यही चिसोले गर्दा होला सायद मेरो मैला चाहिँ यस्तो सन्चो पनि नहुने, घाँटी दुख्ने घाँटी। आज त स्वरै कस्तो कस्तो भएको छ हौ। यस्तो भएर पनि मजाले सुतेर बस्नु पाए पो साथीहरू। बाबुले सुत्नै दिँदैन नि त। अब अलिअलि सके जतिको घरयासी काम पनि गर्नु पर्यो, बाहिर जान नसके पनि। बाहिर काममा चाहिँ अस्ति नैदेखि गएको छैन म चाहिँ, बिरामी परेर। तर पनि घरयासी काम गर्नुपर्छ। बिहान बेलुका खाना पकाऊ, घरहरू सरसफाइ गर। म आज पनि बिहान उठेर घर सरसफाइ गरेर लिपपोत गरेर म चाहिँ आज यहाँ साग टिप्न आएको हो। यस्तो भएको छ मेरो तनेलको हालत। यहाँ चाहिँ मैले कम्पोस्ट मल बनाएको साथीहरू, यसलाई फर्काउने हो म। यसलाई फर्काउने फुर्सद पनि मिलेको छैन मलाई। यी हाम्रोको आजको मौसम चाहिँ यस्तो गरेको छ। हाम्रोतिरको मौसम चाहिँ बेलुकी दिउँसो चाहिँ एकदम तातो घाम लाग्छ नि त। बेलुकी बिहान चाहिँ कति जाडो हो कि उता पारिपट्टि हिमाल पनि देखिन्छ, यता हाम्रोतिरबाट यता पनि देखिन्छ, यता पनि देखिन्छ। यो चाहिँ अमिसोको कुचो, अमिसो हो कि कुचो हो, यसरी सबै काटेका रहेछन् फुपू र पुसौले। म यो चाहिँ अस्ति नैदेखि आएको थिइनँ, आज बल्ल आएको नि त म यहाँ। त्यही पनि साग टिप्नु भनेर। कुचो सबै ठुटेर पनि गोठमा सुकाइसकेका रहेछन्। यहाँ पनि यस्तो छ। मैले चाहिँ यहाँ अस्ति नै सिमी रोपेको त हुँदैन रहेछ हो साथीहरू। यस्तो दुःख मात्र भयो मलाई। म चाहिँ अब साग टिप्न जाँदैछु। यो घाँटी बसेर स्वरै कस्तो न कस्तो पो आउँछ त बा। आज चाहिँ म फार्माको साग लगेर मजाले भुटेर खानु पर्यो। अब बेसार खन्नु छ यहाँ। यहाँ चाहिँ यो खुर्सानी, बाहिरको खुर्सानी त्यस्तो भएछ साथीहरू। यसलाई चाहिँ चिलले खान्छ। अब यसलाई गोठ बनाइदिने भनेको खास खै कहिले हो यस्तो सन्चो पनि नहुने। म चाहिँ अब यही साग टिपेर घर जानुपर्छ, घर गएर खाना पकाउनु पर्छ नि त साथीहरू। अब अरू काम नगरे पनि खाना त पकाउनु पर्यो। अरू काम गर्नु नगए पनि खाना नपकाउने भने त भए हुन्छ नि, त्यहाँ त फेरि बवाल गाह्रो छ जिन्दगी। जे गरे नि सुख छैन ए मेरी बासै भने जस्तो भयो। अब म चाहिँ यही साग टिपेर जाँदैछु साथीहरू। सो त्यही हो गाउँघरको काम। आज दिनभरिमा हेरौँ के कस्तो हुन्छ, तपाईँहरूलाई देखाउने नै छु। मेरो भ्लग हेर्दै जानुहोला। म चाहिँ यहाँ साग टिपेर पनि हिँडिसकेको छु साथीहरू। यसरी झोलामा एक झोला साग टिपेर पनि हिँडिसकेँ, साग खुर्सानी टिपेर पनि हिँडिसकेँ म चाहिँ। अब हेरौँ आज दिउँसो के कस्तो हुन्छ। अब कसले होला यस्तो धेरै सुन्तला खाएको हो। आज चाहिँ तातो तातो घाम लागेको छ नि त आज। दिउँसो जस्तै त्यस्तो तातो घाम लाग्ने, बेलुकी बिहान चाहिँ यति जाडो हुन्छ कि। म चाहिँ यसरी साग टिपेर पनि हिँडिसकेँ। म चाहिँ खाना पनि खाइसकेँ, खाना खाएर पनि भाँडा सबै माझिसकेँ साथीहरू। सिमी पनि सुकाइसकेको छु मैले। अब चाहिँ के गर्ने त, म चाहिँ खानासाना खाएर पनि सबै सरसफाइ गरिसकेको छु। यहाँ म अघि गुन्द्रुक सुकाएको थिएँ, कस्तो भयो गुन्द्रुक, कस्तो भएको छ, कस्तो अमिलो छ कि कस्तो छ, नाकले बास्नै थाहा पाउँदैन साथीहरू। अलिअलि तताएर यसलाई चाहिँ अलिअलि तताएर पोल्ने भनेको हो मैले। यस्तो भएको छ मेरो गुन्द्रुक चाहिँ। यहाँ मैले अस्ति बनाएको कागती हो यो। कहाँ जाने हो रे तिमीहरू? कहाँ जाने भनेर हो टाबसेको? गुन्द्रुक चाहिँ यस्तो भएको छ, यसलाई चाहिँ अलिअलि तताएर घाममा अलिअलि तताएर एकछिनपछि मैले फेरि प्लास्टिकमा बन्द गर्नेछु यसलाई चाहिँ। हेऱ्यो कस्तो हुन्छ, मिठो हुन्छ कि हुँदैन, अमिलो भएको छ कि भएको छैन थाहा छैन साथीहरू। मेरो नाकले चाहिँ बास्ना पनि थाहा पाउँदैन कस्तो भयो कस्तो नै। आफ्नै बारीको सागको गुन्द्रुक हो यो चाहिँ, अस्ति नै बनाएर पनि पमेको हो। गाउँघर यस्तै छ, जति काम गरे पनि नसकिने। सिमी चाहिँ अघि अलिअलि धुलो फालेर यहाँ सुकाएको छु मान्डोमा यति सिमी। यो चाहिँ हिजो अस्ति कुटेको सिमी हो साथीहरू, आज पो धुलो फालेर बल्ल कुटेको छु। एक धुलो फालेर बल्ल सुकाएको छु आज यसलाई चाहिँ। हाम्रो कुखुरा चाहिँ यहाँ एउटा चल्ला कारेछ साथीहरू, माउले मात्र एउटा 9-10वटा अन्डामा चाहिँ एउटा मात्र चल्ला कारेको छ यहाँ चाहिँ। यो चाहिँ मेरो सिमी भयो। मेरो भ्लग हेर्दै जानु होला। बाबुलाई चाहिँ सुताइसकेको छु मैले। अब चाहिँ मैले अचार बनाउने भनेर खुर्सानी टिपेर ल्याएको थिएँ नि त, त्यही धुन जानु पर्यो साथीहरू। अब चाहिँ बाबु चाहिँ सुतिसकेको छ, लुगा सबै रुझाएर यहाँ हो यो केटा नि लुगाहरू सबै रुझाएर यस्तो मिठो घाम लागेको यस्तो।
जालीमा हालेर धुने भनेको साथीहरू, बल्ल बल्ल भेटाएँ। मैले चाहिँ अघि तिबिरो ल्याएको थिएँ नि त यो खोर्सानी, यति छ। यसलाई धोई पखाली गरेर अचार बनाउनलाई रेडी गराउनु पर्यो साथीहरू। यो चाहिँ हिजो धोतीलाई राखेको साथीहरू, यो चाल्नु चाहिँ त्यो कम बालको बाल धेरै बाल भएपछि यस्तो पनि आउँदो रहेछ। बालमा साथीको साथीहरू, यो चाहिँ धोतीलाई हिजो, आज चाहिँ म यसलाई चाहिँ धोई पखाली गरी सुकाएर अब अचार बनाउँछु, मिठो मिठो अचार। छु कति जाडो यस्तो, अब जाडो पो हुँदो रहेछ त बा। खासै त्यस्तो विशेष त छैन साथीहरू, विशेष त्यस्तो पनि भएन, तर पनि मेरो दैनिकी कस्तो हुन्छ गाउँघरको दैनिकी भनेर भ्लग बनाउन खोजेको हो आज चाहिँ। मैले चाहिँ अब यसलाई धोई पखाली गरेर घाममा सुकाउँदैछु। अब कसले त्यस्तो बनाएको? यसको मैलाहरू सबै फालेर अब यसलाई चाहिँ सुकाउनु पर्छ, हल्का हल्का ओइलाउनु पर्छ। अब यति थोरै गराएर राख्ने साथीहरू, धेरै गराएपछि त धेरै के गराउनु र नि, थोरै गरायो। आजको यो वर्षको लास्टै होला। हजुर धुन्नाङ पो धुन आउनु होला, धुन आउनु होला। म चाहिँ अब यसलाई घाममा सुकाउँदैछु, यसरी घाममा राख, आबै घाममा राखिदिएँ। बाबु र मैले चाहिँ खाजा खान लागेको साथीहरू, बिहानको भात थियो नि त, त्यही तताएर खान लागेको बाबु र मैले चाहिँ। नानी चाहिँ आएको छैन, खेल्न गएर कहाँ गएको छ कुन्नि थाहा छैन। बाबु र मैले चाहिँ अहिले खाजा खान लागेको हो। घाम पनि डुब्न लाग्यो, अब सिबी उठाउने होला, त्यसपछि खाना पकाउने होला। अब यस्तै गर्दा गर्दै आजको दिन पनि जाँदैछ मेरो, जाने भयो साथीहरू। मैले चाहिँ बिहानको साग भात थियो नि त, त्यही खान लागेको। बाबुले चाहिँ साग खाँदैन नि त, मेरो साग खान्छौ? साग मेरो नानी बाबुले चाहिँ साग खाँदै खाँदैन, के भएको हुन् कुन्नि साथीहरू, साग भने पटक्कै नखाने। चुप लागेर खाऊ न। लुगा पनि के भएको हामी म र बाबुलाई चाहिँ रुगाले खत्तम पारेको छ। हो। मेरो बाबु त के तातो छ नि नानी।
Bye bye.
Bye bye. Bye bye.
अब सक्को।
सक्को।
फाइनल्ली साथीहरू, म र बाबुले चाहिँ खाजा पनि खाइसक्यौँ। मैले चाहिँ यो सन्चो खाएर मात्र सन्चो, अलिअलि सन्चो भएको छ साथीहरू। मलाई चाहिँ यहाँ लाउने बाफ लिने खाने गरेर चाहिँ अलिअलि सन्चो हुन होला जस्तो गरेको छ, तर पनि खासै सन्चो त भएको छैन। आजको दिन पनि गयो साथीहरू, खाजा पनि खाइसक्यौँ। अब चाहिँ सिबी सुकाएको त्यही सिबी उठाउने, भित्र सुकाएको चिजहरूलाई भित्र उठाउने गर्दा गर्दै रात पनि जान्छ, दिन पनि जान्छ, रात साँझ पनि पर्छ नि त। अब खाना पकाउनु त्यसपछि चाहिँ आजको भ्लग चाहिँ त्यस्तो भयो साथीहरू। आजको मेरो भ्लग चाहिँ खासै त्यस्तो त भएको, त्यस्तै टपिक अनुसार भ्लग त बनाएको होइन, तर पनि मैले आफ्नो दैनिकी भ्लग चाहिँ बनाएको साथीहरू। यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने like, share, subscribe and comment गर्न नभुल्नुहोला साथीहरू। मैले त्यस्तै गाउँले जीवनसँग सम्बन्धित भ्लग बनाउने प्रयास गरेको छु, गाउँघरको दैनिकी सम्बन्धी भ्लग बनाउने प्रयास गरेको छु। मेरो भ्लगलाई अन्तिमसम्म हेरिसकेपछि like, share, subscribe and comment गर्न नभुल्नुहोला साथीहरू। मेरो च्यानललाई मिठो मिठो कमेन्ट गर्न पनि सक्नुहुन्छ। यति भन्दै तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको दिन त त्यस्तै गयो। हेरौँ भोलिको दिन कस्तो हुन्छ, तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। यति भन्दै अर्को भ्लगमा भेट हुने बाचाका साथ आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye, thank you for watching my video, subscribe please, bye bye.